पुलिस केस हाल्छ भनेर। अनि त्यसपछि अनि उनीहरूलाई पुलिस केस हाल्छ अरे भनेपछि चाहिँ अनि मलाई जे भन्दा नि पाइन्छ। त्यो हो कि जिन्दगी। मैले सिम निकालेर राखिदिएँ नि त। त्यसको छोरा छ भन्ने के प्रमाण हो, त्यसको के प्रमाण हो अरे। म आमा भएर ल म विदेश बस्दाखेरि मलाई के भन्यो त, घर गएको दिनमा म त घर गएको थाहा पाएँ भने तँलाई केटाहरू लाएर पिट्छु पिटाउँछु।
फेरि पनि हेलो नमस्ते guys, welcome back to my YouTube channel। अनि आज चाहिँ म होइन भर्खरै उठेको क्या, अनि मुख पनि धोएन, अनि त्यसपछि सुतिरहेको थिएँ। अनि सुतिराख्दाखेरि फोन आयो क्या मलाई। अनि उता माइत उता के अरे मेरो दिदीहरूलाई चाहिँ फोन गरेर, घरबाट फोन गरेर के अरे थर्का खान्थ्यो क्या, मेरो बच्चा चोरेर लगेको तैँले केस हालिदिन्छु यताउता भनेर थर्का खान्थेँ। अनि मलाई दिदीले नि अनि कस्तै अनि दिदीले बच्चा लगेको तैँले फोन गरे यता त्यता भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ अस्ति नै पुलिस चौकी जाँदाखेरि के अरे अब तपाईँलाई धेरै नै टर्चर दिन्छ भने मोबाइलै अफ गरेर राखिदिनु न त, किन फोन गरेर बोलिरहनु पऱ्यो, तपाईँको बच्चा हो भनेर भन्थ्यो। अनि मैले त्यो भएर चाहिँ मोबाइलै अफ गरेर राख्दै थिएँ कि। अनि उता फोन गरेर चाहिँ धेरै टर्चर दिएर रहेछन्। अनि बिहान बिहानै रोएँ मजाले। अनि त्यसपछि अब चाहिँ भर्खर रिचार्ज लिएर आएको, रिचार्ज लिएर आएर फोन गर्न लाग्छु, के के भन्छन् सुन।
अनि उनीहरूलाई पुलिस केस हाल्छ भनेर, अनि त्यसपछि अनि उनीहरूलाई पुलिस केस हाल्छ अरे भनेपछि चाहिँ अनि मलाई जे भन्दा नि पाइन्छ। चित्त दुख्ने काम कुरा गर्छन् हो गर्न। तिमीसँग छैन
नम्बर? नयाँ सिम हो, सेभ पनि गरेको थिएन।
ऊ त्यो मोबाइल देऊ त नितेश। कस्तो हो यो जिन्दगी। आमाको कमी त जसलाई नै भइहाल्छ नि, आमा भएको भए त आइज नानी चाप भनेर घरमै लगेर राखिहाल्थेँ नि। नामको बच्चा कस्तो जन्मन थाहा होला। के धेरै चित्त दुख्छ दुख्छ हौ कुरा सुन्दाखेरि पनि। हुन पनि त अनि नाममा यही एउटा यही भन्दा को छ त नि मेरो आफ्नो भनेको नाममा। अनि अब मामा घरमा मामाहरू सबैजना छन् भनेर अनि मैले मेरो सबैजना छन् भन्ने कुरा त आउँदैन नि त। ल अहिलेसम्म त एक्लै नै त छु नि।
त्यो त भेटेन नम्बर?
मेसेज आउँथ्यो त यहाँ, मेसेज मात्रै आएन कि खै त यहाँ मेसेज आउँछ नि नम्बरहरूको त।
सेभ थिएन र नम्बर?
मैले त्यो क्या अस्ति बिचमा सबै डिलिट गरिदिएको कि।
अनि डिलिट गरिदिएपछि त कहाँ हुन्छ नि?
यहाँ मेसेज आउँथ्यो कि तिनीहरूले फोन गरेको।
आउने एक दिन हो कि होइन?
मलाई फोन मैले सिम निकालेर राखिदिएँ नि त। अनि तिनीहरूलाई फोन गरेको गरे गरे खाँदै तिनीहरू दुईजना पनि गएको हो नि त लिनलाई।
त्यो हान्नुहुन्छ कि मजाले।
तिनीहरूलाई फोन गरे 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 अरे। अनि तिनीहरूलाई फोन गरेर के भने अरे भने तेरो के अरे म पुलिस केस हालिदिन्छु, तिमीहरू दुईजनाले
यो कसरी अरे पकाउनु?
आफूलाई जानेछु भने मैले
मेरो तिमीहरू दुईजना कि तिमीहरू दुईजना निक्लेर बाबुलाई पनि निकाल भने अरे के।
बाबु
अनि मैले भनेको होइन अस्ति त्यस्तो मजाले, बाबु तिमीहरू जुन घरमा बसेको थियो त्यही घरमा आऊ न त तिमीहरू सरासर त्यही घरमा भनेको होइन त मैले अस्ति
अनि तिनीहरू चाहिँ कुही कुही यता नआएर त्यता ल्याङ ल्याङ चाहिँ किन गरेको रे?
त्यही भनेको के।
त्यो यहाँ बोल्न सकेन नि त्यही ल।
लाग्दैन त।
उठ यो निकाल
त्यो चाहिँ सोधेको।
त्यही भएर म अघि नै आउने बित्तिकै म के गर्नु?
उता यो यस्तो किन गरेको भने अब सबैजनालाई यस्तो हुन्छ कि अब मलाई मात्रै हो, सबैजनाले भन्दैन। मेरो चाहिँ धेरै भन्दा नि धेरै दुःख छ कि दुःखको खबरहरू छ। हजुरहरू किन रुनुहुन्छ, तपाईँ किन रुनुहुन्छ, किन रुनुहुन्छ भनेर सोध्नुहुन्छ नि, हेर्नु है मलाई कस्तोसम्म भन्छन् यिनीहरूले, हेर्नु है। अनि म आफै आँखाबाट आँसु आउँछ कि आउँदैन हजुरहरू आफै सुन्नु है। कहाँ हो तिमी? तपाईँ दिनु नि त। तपाईँ चाहिँ दिदीहरूलाई फोन गरेर नाना थरी किन भनिराख्नु पर्यो र? मैले तपाईँलाई त्यस्तो मजाले भन्थेँ त पहिला। म तपाईँ जुन ड्याडी जुन घरमा गएर बस्नुभएको थियो त्यही घरमा हो बाबु, म त्यही छु भनेर भनिराखेको छु त मैले। अनि
अनि खै त फोन त फोन कति दिन भयो त मैले फोन गरेको, हिजो दिनभरि गरेँ, आज दिनभरि फोनै लागेन, फोन लागेन।
तपाईँले चाहिँ अनि त्यसरी धम्काउने उ गर्ने नगर्नु नि त। अनि मैले तपाईँलाई त्यति मजाले भनिराखेको छु, बाबुलाई म भर्ना गर्न जान लगाएको दुई पासको फोटो खिचेर हालिदिनु भन्दाखेरि त्यसै त्यसै उ गरिराख्नु भयो। बाबुलाई ल्याउने लाने गर्छु, बाबु आउने जाने गरिरहेको छ, आउनु बस्नु जानु भनेर भन्दाखेरि पनि अनि त्यसै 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 किन त नि अनि त्यो दिदीहरूलाई दुनियाँ थरी भनिराख्नु भयो।
भन्नु पऱ्यो नि त। अनि अब दिदीहरूले लिएर आएको, दिदीहरूलाई नभने कसले भने त?
दिदीले लगाएको हो, मैले मेरो छोरो लिएर आएको, मैले मेरो छोरो ल्याएको, दिदीले लगाएकै होइन। दिदी त
यहीँ आएको दिदीको नि त हुन्छ नि त। दिदीहरू नआएको त मात्रै आएको छुट्टै कुरो हुन्छ।
दिदीले लगाएको भए त दिदीसँगै लान्थ्यो नि। मेरो छोरा त मैसँग छ नि, मेरो छोरा त मैसँग छ, मैसँग बसिराखे, मैसँग स्कुल गइराखे।
सबैले मलाई त मलाई केही छैन, केही पत्तै छैन भनेर चाहिँ त अहिले भर्खर दिदीहरूले मलाई त एक दिन फोन आएको त।
भन्नै पर्छ भने मैले भनिराखेको छु त, म यहीँ छु, यही ठाउँमा छु, पहिला जहाँ बसेको थिएँ त्यहीँ छु, बाबुलाई भर्ना गर्न जान लगाएको के गर्नु मैले भनिराखेको छु त। अनि मैले तपाईँलाई आउनु भनेको हो कि होइन? मैले तपाईँलाई आउनु भनेको हो कि होइन?
हुन्छ नि त भने कि
बोल्न किन मैले तपाईँलाई बोल्न दिइराख्दाखेरि, तपाईँलाई मैले बोलिराख्दाखेरि, म आउँछु यो शनिबार भन्दाखेरि तपाईँ आफै टेढो टेढो कुरा गरेको हो कि होइन? किन भर्ना नगर्ने? बाबुको भर्ना नगर्नुको कारण चाहिँ के? गाउँ गएर के तपाईँको छोराले मलाई पिटा भने क्या? अस्ति नै फोन गर्दाखेरि त त्यो त गाउँ गयो भने केटाहरू लाएर पिटाउँछु भन्थ्यो, त्यस्तै कुरा गरेर हो क्या? भर्ना नगर्दै आइज भन्नुभएको कारण चाहिँ त्यही हो क्या?
भर्ना गराउने किन हतार बाबुले भर्ने भए पनि त एक रात यहाँ लिएर आए हुन्थ्यो नि त।
भर्ना गर्नु हो, यस्तो हुन्छ क्या, के अरे बोल्न सकेनन् भने चाहिँ यसरी बोल्छन् होइन। अनि जब कुरा पायो भने चाहिँ यति टर्चर दिन्छन् कि साध्यै होइन जान्नु। अनि मलाई फेरि उहाँ दिदीहरूले फोन गरेर मलाई के हालिदिन्छ, फेरि फोन गरेर। अनि तपाईँले त भन्नुहुन्छ अरे खालि तपाईँले चाहिँ खालि त्यसको छोरा छ भन्ने के प्रमाण हो, त्यसको के प्रमाण हो अरे। म आमा भएर त ल म माने है, म आमा भएर प्रमाण छैन। ल बाबु कसको, बाबुको आमा ल्याइदिनु नि त मेरो अगाडि।
अनि तिमीले अब तिमी राजु पनि चाहिन भन्छौ, कोही पनि चाहिन भन्छौ, अनि तिमीले कोही पनि भन्छौ। तिमी राजुकै ठाउँमा त बसिरहेको छ, राजु त आएन।
अनि म राजुकै, यता सुन्नु न, अनि म राजुकै ठाउँमा छु, म राजुकै अहिलेसम्म त म त अन्त बिहे गरेर त गएन नि त, तपाईँकै छोराको छोरा त मैले मेरो छोरा लिएर हिँडेको छु। त्यसो भने मेरो नाति मेरो हो, बुहारी मेरो होइन भनेर चाहिँ किन हिँड्नु भएको भन्नु न त? नाति मेरो हो, बुहारी मेरो होइन भनेर चाहिँ किन हिँड्नु भएको भन्नु न त?
कहाँ हिँडेको नाति मेरो बुहारी होइन भनेर त कसले भनेको भने के मैले?
बाबु तेरो हो भन्ने प्रमाण मलाई ले भनेर दिदीहरूसँग नि भन्नुभएको रहेछ। बाबु त्यसको होइन, बाबु त्यसको हो भन्ने के प्रमाण छ भन्नुभएको रहेछ। ल मैले माने है, बाबु त मेरो होइन, ल माने, मैले जन्म दिएको, मसँग त अब मैले यत्रो पेट चिरेर पेट उ गरेर पाएको छोरा ल मेरो होइन, आमा त देखाइदिनु न त, त्यसको आमा देखाइदिनु ल। मसँग त प्रुफ ऊ छैन, प्रमाण छैन, आमा देखाइदिनु नि त त्यसको, कसले पालेको त्यसलाई।
तिमी कहाँ बोलेर नाति चाहिँ मलाई त्यो नातिले तिमीलाई बोल्न देऊ नानी, तिमी जस्तो त्यस्तै बनाउने त्यति राम्रो मैले सल्लाह गर्दा गर्दा
म जस्तो मेरो छोरो म जस्तो भयो भने अलिकति ल म विदेश बस्दाखेरि मलाई के भन्यो त, घर गएको दिनमा म त घर गएको थाहा पाएँ भने तँलाई केटाहरू लाएर पिट्छु पिटाउँछु भनेर भनेको चाहिँ के? अनि तपाईँहरूले पनि त्यही गर्न खोज्यो मलाई जहिले घर बोलाएर। अनि हामीलाई त डर लाग्छ, म छोरी मान्छे हो, म डराएँ। बिहान चाहिँ म एकदम धेरै दुखी थिएँ है, बिहान बिहानै खाटमै बसेर म धेरै रोएँ। अनि अहिले चाहिँ के अरे ब्याङ्कसम्म जाने सानो काम थियो, अनि ब्याङ्कसम्म गएर ब्याङ्क पुगेर पनि आइसकेँ म। अनि फर्किँदैछु, अनि बाबुलाई स्कुल पठाएर अनि त्यसपछि अनि म चाहिँ के अरे यता ब्याङ्कतिर गएर फर्केँ।
मैले दबाई कहाँ हालेँ?
अब पानीपुरी खानु मन लाग्यो, पानीपुरी खान्छु। अनि
बहिनीसँग 1000 रुपियाँ निकालेको छिन् अघि एटिएमबाट। अनि म चाहिँ बहिनीको आशमा छु एकदम धेरै।
छैन, म त तपाईँले खुवाउँछु होला।
अनि मलाई थाहा छ, I hope मेरो बहिनीले मलाई बुझ्छ।
म बुझ्दिनँ।
यति बेला मेरो बाबु भएको भए यो आइसक्रिम देख्दा कति खुसी हुन्थ्यो क्या। ऊ स्कुल गएको छ। अनि मलाई दुःख मन पनि लागेको छ, बाबुलाई यदि लैहाल्यो भने म कसरी बस्ने होला भनेर है।
नभन्नु फेरि, मलाई रुन मन लाग्छ कि फेरि।
होइन साथीहरू, अब सबैको चित्त दुख्छ है, म पनि मान्छे हो, अब मेरो पनि त चित्त दुख्छ नि है, मलाई पनि त कसैले नराम्रो भन्दा चित्त दुख्छ। अनि तर मैले भ्लगमा कोही छैन भन्दाखेरि मेरो दिदीहरूको चित्त दुखेको रहेछ। अब मैले त मेरो आमा छैन भन्ने कुरा गर्छु है मेरो भ्लगहरूमा। अनि मलाई चाहिँ बाबुको कारणले गर्दा धेरै टर्चरहरू पनि आउँछ। अनि के अरे धेरै, अनि मेरो उता दिदीहरूलाई पनि धेरै टर्चर दिइराखेका रहेछन् कि। अनि अब छोरी मान्छे हो, धेरै कुराहरू सहन पर्दो रहेछ। अनि सबै त्यही त हो नि, जे गर्छ पैसाले गर्छ। अब अहिले मसँग पैसा छैन, अनि म कसैको राम्रो हुन सकेको छैन। एक दिन सबैको राम्रो हुन्छु होला, आशा छ। अनि अब त्यही हो, मेरो धेरै छ कहानीहरू, यति धेरै छ कि मैले कसैलाई सुनाएँ भने त अहिले सकिँदैन होला क्या। अनि म पछि पछि पनि भन्नेछु, यस्ता यस्ता कुराहरू हजुरहरू सामने अवश्य ल्याउनेछु। बिहान चाहिँ म ओछ्यानमै हुँदाखेरि लास्टै धेरै चित्त दुखेर म रोएको हो। अनि कसैले पनि नराम्रो नसोचिदिनु होला। अनि सबैजनाले सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि सबैजनाले मेरो च्यानललाई नि माया गरिदिनु होला। यति भन्दै बिदा लिन चाहन्छु। Bye bye guys.